सो यो क्यालिब्रेसनमा सबभन्दा पहिला यो हामी प्रिभियस क्लासमा जसरी युरियाको क्यालिब्रेसन गरेका थियौँ, त्यसरी युरियाको क्यालिब्रेसन जस्तै ब्लड ग्लुकोजको लागि पनि हामी क्यालिब्रेसन गर्छौँ है। क्यालिब्रेसन एकै थरीको हुन्छ। सो आजको क्यालिब्रेसन बुझेपछि यो एउटा युरियाको रिभिजन पनि हुनसक्छ र ग्लुकोजको क्यालिब्रेसनको एउटा नयाँ फेरि तपाईँहरू सिक्नुहुन्छ। सो यसमा पनि हामी के गर्छौँ भन्दाखेरि पहिला एउटा स्टक स्ट्यान्डर्ड बनाउँछौँ है, र त्यसपछि चाहिँ सिरियल डाइल्युसन गर्छौँ हामी त्यसलाई विभिन्न फरक फरक कन्सन्ट्रेसनमा। सो पहिला बुझौँ कि के हो त क्यालिब्रेसन अफ ब्लड ग्लुकोज अथवा स्ट्यान्डर्डाइजेसन अफ ब्लड ग्लुकोज अथवा standard curve preparation of blood glucose है। So calibration of blood glucose involves creating a standard curve by measuring the absorbance of unknown glucose concentration. हैन, हामीले एउटा नोन ग्लुकोज कन्सन्ट्रेसन को विभिन्न कन्सन्ट्रेसनहरूबाट एउटा स्ट्यान्डर्ड कर्भ बनाउने तरिकालाई हामी क्यालिब्रेसन अफ ब्लड ग्लुकोज भनेर भन्छौँ। यसमा के गरिन्छ? स्ट्यान्डर्ड कर्भ बनाइन्छ नोन ग्लुकोज कन्सन्ट्रेसनलाई मेजर गरेर, त्यसको ग्लुकोज एस्टिमेसन गरेर र त्यो कर्भको मद्दतले अननोन स्याम्पलको कन्सन्ट्रेसन पत्ता लगाइन्छ है। So to plot a standard curve by measuring concentration versus absorbance र त्यो कर्भको आधारमा अननोन टेस्ट स्याम्पलको रिजल्ट चाहिँ हामी पत्ता लगाउन सक्छौँ। त्यो प्रक्रियालाई हामी क्यालिब्रेसन अफ ब्लड ग्लुकोज भनेर भन्छौँ। यसमा के गरिन्छ भन्दाखेरि एक्स एक्सिसमा कन्सन्ट्रेसनलाई प्लट गरिन्छ। यो कर्भमा एक्स एक्सिस जहिले पनि कन्सन्ट्रेसन हुन्छ र why axis जुन हुन्छ, त्यो वाइ एक्सिसमा हामी एब्जर्बेन्सलाई प्लट गर्छौँ र यिनीहरूको बिचमा चाहिँ लिनियर रिलेसनसिप चाहिँ एस्ट्याब्लिस गरिन्छ। एक्स एक्सिस र वाइ एक्सिसको बिचमा हाम्रो इन्स्ट्रुमेन्ट र हाम्रो रिएजेन्ट सबै कुरा ठिक छ, न मेसिनमा खराबी छ, न रिएजेन्टमा खराबी छ, न स्ट्यान्डर्डमा खराबी छ, न मेथडमा खराबी छ। यदि यो लिनियर आयो भने, होइन, लिनियरै आएन भने कुनै न कुनै एउटा कम्पोनेन्ट डिटोरिएट भएको छ, होइन, त्यो चाहिँ बुझिन्छ। र लिनियरिटी क्रस भएको खण्डमा पनि नन लिनियर कर्भ चाहिँ आउँछ। मिन्स हाइएस्ट कन्सन्ट्रेसन, जुन कन्सन्ट्रेसनसम्म कुनै मेथडले अथवा कुनै रिएजेन्टले मेजर गर्न सक्छ, त्यो फाइनल भोल्युम, त्यो फाइनल कन्सन्ट्रेसनलाई हामी लिनियरिटी भनेर भन्छौँ। म्याक्सिमम रिपोर्टेबल रेन्ज पनि त्यसलाई चाहिँ भन्ने गरिन्छ। सो हेरौँ यो कसरी गर्ने। यो कर्भ चाहिँ यस्तो देखिन्छ, जसमा कन्सन्ट्रेसनलाई यसरी प्लट गरिन्छ एक्स एक्सिसमा अनि एब्जर्बेन्सलाई वाइ एक्सिसमा प्लट गरिन्छ र यो दुईटाको बिचमा लिनियर रिलेसनसिप चाहिँ हुनुपर्छ। अब यहाँबाट हामी हेर्न सक्छौँ, लिनियर रिलेसनसिप छैन। जसरी जसरी कन्सन्ट्रेसन इन्क्रिज भइरहेछ, त्यसरी त्यसरी एब्जर्बेन्स इन्क्रिज भइरहेको छैन। यो यसरी गएको भए लिनियर हुन्थ्यो, तर यो यहाँबाट यसरी बाङ्गिएको छ, होइन? सो यसरी हामी थाहा पाउँछौँ कि यहाँसम्म मात्रै हाम्रो मेथड लिनियर छ। त्यो कुरा पनि हामी थाहा पाउँछौँ यसमा। सो कसरी यस्तो स्ट्यान्डर्ड कर्भ हामी कसरी प्राप्त गर्न सक्छौँ, कसरी बनाउन सक्छौँ है? यो पनि डिक्रिजिङ अर्डरमा छ भने यस्तो खालको कर्भ पनि आउन सक्छ है। डिक्रिजिङ अर्डरमा यदि एब्जर्बेन्स छ भने, काइनेटिक मेथडमा मानौँ, डिक्रिजिङ अर्डरमा यदि छ भने यसरी पनि एब्जर्बेन्स आउन सक्छ। सो त्यो डिपेन्ड गर्छ हामी कुन मेथडबाट चाहिँ टेस्ट गरिरहेछौँ, तर लिनियर चाहिँ हुनु पर्यो। आइदर इन्क्रिजिङ अर्डरमा लिनियर हुनु पर्यो अर डिक्रिजिङ अर्डरमा पनि लिनियर यसरी हुनु पर्यो। सो यसको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ? स्टक स्ट्यान्डर्ड बनाउनु पर्छ। जसरी हामी युरिया मेथडमा गरेका थियौँ, त्यसरी नै एउटा स्टक स्ट्यान्डर्ड चाहिँ बनाउनु पर्ने हुन्छ। Usually 500 milligram per 100 ml per डेसिलिटरको एउटा स्टक स्ट्यान्डर्ड हामीले बनाउनु पर्छ। 500 मिलिग्राम वे गर्ने, जोख्ने होइन, ग्लुकोज, प्योर ग्लुकोज, र त्यसलाई हामीले डिस्टिल वाटर अथवा डिआयोनाइज वाटरमा अथवा सोडियम अजाइड भएको उसमा चाहिँ राख्यौँ भने होइन, बफरमा राख्यौँ भने त्यसरी पनि के हुन्छ, त्यो 500 मिलिग्रामको स्टक स्ट्यान्डर्ड प्रिपेयर हुन्छ। र त्यो स्टक स्ट्यान्डर्डबाट हामी विभिन्न कन्सन्ट्रेसनको 50 milligram per deciliter, 100 milligram per deciliter, 150 milligram per deciliter, 200 milligram per deciliter, 250, 30, यसरी 50 50 मिलिग्रामको इन्टरभलमा हामी चाहिँ विभिन्न स्ट्यान्डर्डहरू लिन, के अरे, विभिन्न कन्सन्ट्रेसनको स्ट्यान्डर्ड बनाउने है। त्यसपछि सबै स्ट्यान्डर्डबाट हामीले जिओडी मेथडबाट अथवा काइनेटिक मेथडबाट, कुनै मेथडबाट, जुन मेथडमा हामी युज गरिरहेछौँ त्यो मेथडबाट ग्लुकोजको एस्टिमेसन गर्ने। ठिक, ग्लुकोजको एस्टिमेसन गर्ने र ग्लुकोजको एस्टिमेसन गरिसकेपछि त्यसको जुन एब्जर्बेन्स छ हरेक स्ट्यान्डर्डको, त्यो रिएजेन्ट ब्ल्याङ्कको एगेन्स्ट मेजर गर्ने। एस्टिमेसन गरिसकेपछि कलर डेभलप भएपछि मेजर गर्ने। अनि सरी, यहाँ युरिया भएको छ, यो ग्लुकोज हो, करेक्सन गर्नु होला, यहाँ चाहिँ युरिया भएको छ, सो त्यो चाहिँ करेक्सन गर्नु होला। सो ग्लुकोज कन्सन्ट्रेसनलाई के गर्छौँ हामी? ग्लुकोज कन्सन्ट्रेसनलाई एक्स एक्सिसमा, कन्सन्ट्रेसनलाई जहिले पनि एक्स एक्सिसमा प्लट गर्ने र एब्जर्बेन्सलाई वाइ एक्सिसमा प्लट गर्ने। र linear calibration curve, straight line, त्यहाँबाट लिनियर होइन, 45 डिग्रीको चाहिँ एङ्गलमा त्यो लाइन चाहिँ हुनु पर्यो। आइडियल जुन लाइन हुन्छ linear, that is 45 degree. अनि हामी चाहिँ त्यो कर्भबाट अननोन स्याम्पलको एब्जर्बेन्स निकाल्न सक्छौँ लिनियर रिग्रेसन फर्मुलाबाट, जहाँ कि वाइ भनेको एब्जर्बेन्स, एम भनेको कन्सन्ट्रेसन, एक्स भनेको स्लोप र सी भनेको इन्टरसेप्ट हो। यो चाहिँ होइन इक्वेसन अफ स्ट्रेट लाइन भनेर भनिन्छ। लिनियर रिग्रेसन एनालिसिसको इक्वेसन अफ स्ट्रेट लाइन हो यो होइन, लिनियर। अथवा हामी डाइरेक्ट स्ट्यान्डर्डसँग कम्पेरिजन गरेर कन्सन्ट्रेसन क्यालकुलेट गर्न सक्छौँ युरियाको जस्तै। सो अनि यो कन्सन्ट्रेसनबाट हामी टेस्ट स्याम्पलको पनि कन्सन्ट्रेसन निकाल्न सक्छौँ। सो सेम प्रोसिजर टेस्टको लागि पनि गर्ने र अननोन कन्सन्ट्रेसन चाहिँ हामी निकाल्न सक्छौँ यही फर्मुलाबाट। Concentration of test equals to OD of test upon OD of standard into concentration of standard. यो फर्मुलाबाट हामी के गर्न सक्छौँ? कन्सन्ट्रेसन अफ टेस्ट क्यालकुलेट गर्न सक्छौँ। ओके, सो यसमा हामी ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्दाखेरि हेमाटोक्रिट इफेक्ट। सो अरू टेक्निक्सहरूमा पनि असर पर्दछ र हाम्रो इलेक्ट्रोकेमिकल मेथडमा, खास गरेर जसमा इलेक्ट्रोकेमिकल सेन्सरहरू युज हुन्छ, हैन, त्यो मेथडहरूमा ब्लड सेलको डेन्सिटी हाई भएको कारणले त्यसले के गर्छ, तपाईँको रिजल्टलाई प्रभाव पार्ने गर्दछ। सो हेमो कन्सन्ट्रेसन हुँदा पनि के हुन्छ, प्रभावित पर्छ, हैन? किनकि हेमो कन्सन्ट्रेसन भएपछि जुन मिलिग्राम पर डेसिलिटर अफ ब्लडमा हामी मेजरमेन्ट गर्छौँ, हैन, तर त्यसमा प्लाज्मा भोल्युम लो हुन्छ हेमाटोक्रिट हाई भयो भने हेमो कन्सन्ट्रेसनको केसमा। सो त्यसले चाहिँ हामीलाई प्रभावित पार्ने काम गर्छ। अर्को जुन लिनियरिटी छ, हैन, त्यो लिनियरिटी भित्र नै के हुनु पर्यो, हाम्रो टेस्टको अथवा स्ट्यान्डर्डको अथवा, हैन, जुन एब्जर्बेन्स छ त्यो लिनियरिटी भित्र नै पर्नु पर्यो। मिन्स हाम्रो मेथडले लिनियरिटी, एब्जर्बेन्स र कन्सन्ट्रेसनको बिचमा जति कन्सन्ट्रेसनसम्म, म्याक्सिमम कन्सन्ट्रेसनसम्म लिनियर रिलेसनसिप राख्न सक्छ, हैन, मिन्स कन्सन्ट्रेसनको प्रोपोर्सनमा जति कन्सन्ट्रेसनसम्म एब्जर्बेन्स बढिरहेको छ, बियर्स एन्ड ल्याम्बर्ट्स ल फलो गरिरहेको छ हाम्रो मेथडले, त्यो कन्सन्ट्रेसनलाई हामी भन्छौँ लिनियरिटी। सो लिनियरिटी पनि हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ है। सो अरू विभिन्न मेथडहरू छन्, हैन, इलेक्ट्रोकेमिकल मेथडहरू है, जसले के गर्छ भन्दाखेरि एब्जर्बेन्स दिँदैन। अरू मेथडहरू हाम्रो kinetic method, glucose oxidase method, end point, यो मेथडहरूले के गर्छ, एब्जर्बेन्स दिन्छ। हामी कोलोरिमिटरमा अथवा स्पेक्ट्रोफोटोमिटरमा मेजर गर्छौँ, हैन। तर अरू मेथडहरू जुन छन्, तपाईँको सेन्सर बेस्ड भयो, हैन, भोल्टेज बेस्ड भयो, जसमा करेन्ट मेजर गरिन्छ, त्यो मेथडहरूमा पनि सेम तरिकाले हामी के गर्न सक्छौँ, क्यालिब्रेसन गर्न सक्छौँ सेम मेथडबाट। खालि त्यसमा एब्जर्बेन्सको ठाउँमा जुन रिस्पोन्स छ मेथडको, जस्तै कुनैमा करेन्ट हुनसक्छ, कुनैमा तपाईँको के हुनसक्छ, पोटेन्सियल डिफरेन्स हुनसक्छ। सो त्यसलाई हामी त्यही अनुसार कर्भमा परिवर्तन गर्नुपर्ने हुन्छ। सो त्यसमा वाइ एक्सिसमा हामीले मेथडको रेस्पोन्स राख्नुपर्ने हुन्छ। जस्तै इलेक्ट्रोकेमिकल मेथड छ भने करेन्ट रेस्पोन्स छ त्यसमा, सो हामी वाइ एक्सिसमा करेन्टलाई राख्नुपर्ने हुन्छ र सेम मेथडबाट विभिन्न फरक फरक कन्सन्ट्रेसनको स्ट्यान्डर्ड तयार गरेर हामी त्यसको पनि क्यालिब्रेसन गर्न सक्छौँ। ओके, सो यसपछि यो चाहिँ हाम्रो क्यालिब्रेसन कर्भ प्रिपरेसनको कुरा थियो। कर्भ हाम्रो यस्तै हुन्छ, तपाईँलाई फेरि म देखाइदिन सक्छु। 100, 150 जसरी जुन हिसाबले लिन्छौँ, एक्स एक्सिसमा यसलाई राख्छौँ र हामीले मेजर गर्दाखेरि जुन एब्जर्बेन्स आउँछ त्यसले वाइ एक्सिसमा प्लट गर्छौँ तपाईँको ग्राफ पेपरमा। र अब 50 कन्सन्ट्रेसन मानौँ, यो 50 कन्सन्ट्रेसन छ, हैन। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कति एब्जर्बेन्स आउँछ त। सो यहाँ एब्जर्बेन्स हेरेर हामी त्यही अनुसार चाहिँ प्लट गर्छौँ, हैन।
सर।
र अननोन कन्सन्ट्रेसन।
सर, सुन्नु न, त्यो हामीले जुन कन्सन्ट्रेसन छ नि, त्यो मिनिमम कतिवटासम्मको देखाउनु पर्ने हुन्छ? चार पाँचवटा देखाउँदा हुन्छ कि सात आठवटैसम्म बनाउनु पर्ने हुन्छ?
हेर्नुहोस्, नर्मली के हुन्छ भन्दाखेरि हामी 400, हैन, त्यस्तो रेन्जसम्म नर्मली गरिन्छ, हैन, 400 500सम्म। किन भन्दाखेरि हाम्रो ल्याबोरेटरीमा म्याक्सिमम कतिसम्म पेसेन्टको ब्लड ग्लुकोज हुन सक्छ, युजुअली तपाईँको डायबिटिजहरूमा कुनै कुनैमा 400सम्म पनि ब्लड ग्लुकोज आइरहेको हुन्छ है। सो एउटा हामीले त्यो विचार गर्नुपर्ने हुन्छ। अर्को हामीले के ध्यान दिनुपर्छ भने हाम्रो कुन इन्स्ट्रुमेन्टमा हामी गरिरहेछौँ, कोलोरिमिटरमा गरिरहेछौँ कि सेमी अटो एनालाइजरमा गरिरहेछौँ मेजरमेन्ट, त्यसमा पनि डिपेन्ड गर्छ, होइन? किनकि इन्स्ट्रुमेन्ट अनुसार पनि लिनियरिटी हुन्छ, होइन? जति लिनियरिटी छ त्यो मेथडको, 500सम्म लिनियरिटी छ भने हामी 500सम्म मेजर गर्न सक्छौँ, क्यालिब्रेसन गर्न सक्छौँ। सो 50को लिन सकिन्छ, 50, 100, 100 पछि मेबी हुनसक्छ तपाईँलाई 150 लिन मन लाग्दैन, 200, 300, 400, 500 यसरी पनि गर्न सक्नुहुन्छ, होइन? सो 100, 200, 400, 300, 400, 500, 100को पनि तपाईँ के अरे ग्याप लिन सक्नुहुन्छ, इन्टरभल अथवा 50को इन्टरभल। 50को इन्टरभल युजुअली बेटर हुन्छ। र बुझ्नुभयो कुरो चाहिँ?
हजुर, बुझ्यौँ सर।
र त्यसलाई चाहिँ एक्स एक्सिसमा राख्ने हामी जहिले पनि, एब्जर्बेन्सलाई वाइ एक्सिसमा प्लट गर्ने। हजुर।
सर, यो ग्राफ चाहिँ कस्तो आफैले बनाउनु पर्ने कि त्यही आफूले बनाउनु पर्ने हो ग्राफ सर?
मैले त त्यही सिकाएको हो, तर अहिले चाहिँ सबै इन्स्ट्रुमेन्टमा जुन कर्भ बनाउँछ, त्यो इन्स्ट्रुमेन्टले अटोमेटेड कर्भ जेनेरेट गर्छ। हामीले यदि बनाउँछौँ भने हामीले आफै बनाउनु पर्ने हुन्छ।
भनेको मतलब त्यहाँ ग्राफ त त्यहाँनिर दिँदैन होला नि सर आफैले, खै थाहा छैन सर।
एक्जाममा ग्राफ दिँदैन, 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 ग्राफ दिँदैन।
यदि होइन, ग्राफ दिँदैन होला, होइन?
त्यतिकै पेपरमा बनाउनु पर्छ।
त्यो ग्राफ दिँदैन होला, त्यसमा चाहिँ तपाईँले आइडिया सोध्छ कस्तो कर्भ हुनुपर्छ, होइन? हामी एक्स एक्सिसमा केलाई राख्ने, वाइ एक्सिसलाई केमा राख्ने, होइन? के के चाहिन्छ, त्यो त्यो हिसाबले चाहिँ दिन्छ। डिपेन्ड गर्छ कि कस्तो क्वेसन हुन्छ।
नर्मली प्रिपरेसन गर्दा भइहाल्छ नि, ग्राफ चार्ट चाहिँदैन।
हजुर।
नर्मली प्रिपरेसन गरेर देखाइदिँदा भइहाल्छ, ग्राफ चार्ट चाहिँदैन एक्जाममा।
हजुर, तपाईँसँग आइडिया हुनु पर्यो कसरी यसको स्ट्यान्डर्ड कर्भ चाहिँ प्रिपरेसन गर्ने, त्यो कुरा चाहिँ भयो है। अब यसपछि चाहिँ हामी कुरा गरौँ तपाईँको के अल्टरनेटिभ टेक्निक्स भइहाल्यो। अब हामी कुरा गरौँ केही एमसिक्यू क्वेसनहरू, कस्तो खालको चाहिँ हामी क्वेसनहरू यसमा फेस गर्न सक्छौँ, होइन? अब्जेक्टिभ क्वेसनहरू।
सर, यो यो स्टार्ट गर्नुभन्दा अगाडि एउटा हामीले त युरिन सुगर अनि युरिन फर एसिटोन टेस्टहरू पढ्यौँ कि नै?
हजुर।
मैले कुनै क्लास छुटाएँ कि जस्तो लागिरहेछ। पढेको छ कि छैन हामीले?
युरिन सुगरहरू मेरो पोर्सनमा छ र छैन होला।
अनि बायोकेमिस्ट्रीमा हो नि सर?
मेरो पोर्सनमा बायोकेमिस्ट्रीमा एकछिन है, मलाई त्यस्तो लाग्दैन, म एकछिन कन्फर्म गर्छु।
कन्फर्म गर्नु नि सर।
प्यारासाइटोमा हुन्छ।
मैले चाहिँ लिएको छैन युरिन युरिन सुगर, युरिन एसिटोनहरू मैले चाहिँ लिएको छैन।
बायोकेमिस्ट्रीमा छैन।
त्यो मेरो पोर्सनमा छैन, I think.
Okay sir.
है।
हजुर।
I think it is not there. यो चाहिँ क्यालिब्रेसन यो लास्टै हो।
सिलेबस।
अब एक दुईटा युनिटको म के अरे एमसिक्यू गराइदिन्छु, त्यसपछि मेरो कोर्स चाहिँ कम्प्लिट हुन्छ। हजुर, बायोकेमिस्ट्री।
त्यही त, कोर्स कम्प्लिट हुन लाग्यो, अन्त चाहिँ कता रहेछ भनेर नि सर।
त्यो चाहिँ अर्को कुनै अर्को पोर्सन माइक्रोबायोलोजीमा छ कि?
माइक्रोबायोलोजी।
प्यारासाइटोमा छ।
कोलोरिमिटरको पिडिएफहरू आएकै छैन।
सर। प्यारासाइटोमा।
कोलोरिमिटर पठाउनु भएछ नि, त्यसको त्यो पिडिएफ नै आएको छैन।
कोलोरिमिटरको आएको छैन?
कोलोरिमिटरको आएको छ।
आएको छ।
त्यही त।
आएको छ।
मेरोमा तपाईँको छैन, युरिन छैन।
फोटोमिटर। स्पेक्ट्रोफोटोमिटर भन्नु। हजुर, हुन्छ सर, त्यसो अर्को सरले पढाउनुहुन्छ होला, हजुरको कोर्स कम्प्लिट गरौँ न त।
ओके, मेरोमा छैन है। सो Let's start हामी फर्स्ट क्वेसनबाट।
हस् सर।
In the enzymatic determination of glucose, what does the spectrophotometer directly measures? होइन? सो ब्लड ग्लुकोज एस्टिमेसनमा स्पेक्ट्रोफोटोमिटरले के मेजर गर्छ, होइन? सो स्पेक्ट्रोफोटोमिटरले कन्सन्ट्रेसन मेजर गर्छ?
गर्दैन सर।
गर्दैन। स्पेक्ट्रोफोटोमिटर म्यानुअल हो। वेट पनि मेजर गर्दैन, भल्युम अफ स्याम्पल पनि मेजर गर्दैन। यसले के मेजर गर्छ? Absorbance of light by colored product.
ग्लुकोजको प्रेजेन्सले गर्दाखेरि, होइन, ग्लुकोजको कन्सन्ट्रेसनले गर्दाखेरि जुन कलर प्रड्युस हुन्छ, होइन, त्यो कलर चाहिँ को एब्जर्बेन्स मेजर गर्छ। सो सी आन्सर भयो, the absorbance of light by colored product भन्ने चाहिँ यसको आन्सर भयो। ठिक, यसमा कुनै डाउट छ? छैन होला। अब
छैन sir.
When plotting a calibration curve for glucose estimation, what are the axes? कतिवटा एक्सिस हुन्छ र कुन कुन एक्सिस हुन्छ? हामी ब्लड ग्लुकोजको यदि प्लट गर्छौँ भने क्यालिब्रेसन कर्भ, सो यसमा एक्स एक्सिसमा एब्जर्बेन्स, Y axis concentration.
दुईटा Sir.
X axis.
A.
X axis concentration, Y axis absorbance, X axis time, Y axis concentration, X axis volume, Y axis absorbance. So हामीले पहिला के हेर्नुपर्छ? हाम्रो क्यालिब्रेसन कर्भमा टाइमको कुरा छैन। हाम्रो क्यालिब्रेसन कर्भमा कन्सन्ट्रेसन र एब्जर्बेन्सको मात्रै कुरा छ, भोल्युमको पनि कुरा छैन। सो सी र डी चाहिँ हुँदैन, किनकि यसमा टाइम र भोल्युमको कुरा छ। ठिक, सो सी र डी पहिले माइनस भयो, लाइफ लाइन 50-50, होइन? यसरी हामीले सोच्नुपर्छ, त्यो म तरिका भनिरहेको छु। सो दुईवटा अप्सन हाम्रो भएन, सी र डी। सो एमा के भन्छ? एक्स एक्सिसमा एब्जर्बेन्स र why एक्सिसमा कन्सन्ट्रेसन। तर मैले भर्खरै के सिकाएँ तपाईँहरूलाई? कन्सन्ट्रेसन सधैँ केमा हुन्छ? एक्स एक्सिसमा। कुनै पनि मेथडको क्यालिब्रेसन कर्भ छ, युरियाको होस् अथवा ग्लुकोजको होस् अथवा कुनै पनि एनालाइटको क्यालिब्रेसन कर्भमा कन्सन्ट्रेसन जहिले पनि एक्स एक्सिसमा हुन्छ। किन हुन्छ भन्दाखेरि यो इन्डिपेन्डेन्ट फ्याक्टर हो। कन्सन्ट्रेसन आफै इन्डिपेन्डेन्ट फ्याक्टर हो र एब्जर्बेन्स डिपेन्डेन्ट फ्याक्टर हो। कन्सन्ट्रेसनको आधारमा एब्जर्बेन्स चेन्ज हुन्छ, एब्जर्बेन्सको आधारमा कन्सन्ट्रेसन चेन्ज हुँदैन। त्यही भएर एक्स एक्सिसमा जहिले पनि कन्सन्ट्रेसन राखिन्छ र why एक्सिसमा एब्जर्बेन्स राखिँदैन र सरी, why एक्सिसमा एब्जर्बेन्स राखिन्छ। So correct answer is B. यो चाहिँ यसको रिजनिङ हो, होइन? इन्डिपेन्डेन्ट फ्याक्टर एक्स एक्सिसमा, डिपेन्डेन्ट फ्याक्टर why एक्सिसमा। Concentration independent factor हो, त्यही भएर एक्स एक्सिसमा प्लट गरिन्छ। एब्जर्बेन्स यसको डिपेन्डेन्ट भेरिएबल हो, त्यही भएर यसलाई why एक्सिसमा प्लट गरिन्छ। Then question number 3, यदि कुनै व्यक्तिको, कुनै पेसेन्टको fasting plasma glucose 135 milligram per deciliter छ भने त्यसलाई हामी कसरी इन्टरप्रेट गर्ने? 135 मिलिग्राम पर डेसिलिटरलाई हामी के भन्ने? नर्मल भन्ने कि हाइपोग्लाइसेमिक भन्ने कि नर्मल भन्ने कि प्री डायबेटिक भन्ने कि हाइपरग्लाइसेमिक भन्ने, होइन? सो हाम्रो नर्मल फास्टिङ प्लाज्मा ग्लुकोज हुन्छ 70 to 100 milligram per deciliter. Fasting ग्लुकोजको reference range हो 70देखि 100 मिलिग्राम पर डेसिलिटर र 126 मिलिग्राम, 126 मिलिग्राम अथवा त्योभन्दा बढी यदि फास्टिङमा ब्लड ग्लुकोज छ भने त्यसलाई हामी के भन्छौँ? डायबेटिक। यहाँनिर कति छ? 135 milligram per dL छ कन्सन्ट्रेसन। 126 अथवा 126भन्दा हाई ब्लड ग्लुकोज भयो फास्टिङमा भने हामी त्यसलाई हाइपरग्लाइसेमिक डायबेटिक भन्छौँ। That is diabetic. So D is correct answer. के हो यसको? डी यसको करेक्ट आन्सर हो।
सर।
ओके, हजुर।
सर, हजुरले नि नर्मल रेन्जको एउटा, म नर्मल रेन्जको एउटा पिडिएफ पठाइदिन्छु भन्नुहुँदै थियो नि, एकुरेटवाला, त्यो खोइ त?
हो। म त्यो एकदमै पठाइदिन्छु।
मैले जुन जुन नोट्स बाँकी छ पठाउन, त्यो पनि पठाउँछु। दुईटा पावर पोइन्ट ग्लुकोजको र युरियाको अनि एटमको, हो कि होइन? अनि त्यो सँगसँगै एमसिक्यू पनि पठाउँछु र जुन नर्मल रेन्जको छ त्यो पनि पठाउँछु। ठिक, अहिले म तपाईँहरूलाई कसरी डिल गर्ने क्वेसन त्यो चाहिँ
अनि सल्युसन भएको बेला के सर? क्वेसनहरूको सल्युसन भएको बेला छैन तपाईँसँग?
हजुर?
त्यो क्वेसनको सल्युसन भएको बेला छैन?
क्वेसनको सल्युसन?
हजुर, यति यति लेख्दा राम्रो हुन्छ, लेख्दा राम्रो, त्यही एन्सर भएको बेला।
ए, आन्सर भएको बेला? यही त हो नि, यही त दिइरहेको छु नि, होइन म?
एमसिक्यू होइन सर, सर्ट नोटवाला, लङ क्वेसन वालाको भनेको।
छैन, short note long क्वेसनको अब त्यो चाहिँ यस्तै पावर पोइन्टहरू छ मेरो। मैले जुन नोट्स तपाईँले पठाएँ नि, होइन, त्यो नोट्समा तपाईँ आफ्नो टाइम म्यानेज गरेर कति लेख्न सक्नुहुन्छ, त्यति नोट्स यदि तपाईँले लेख्नुभयो भने तपाईँले कुनै किताबको त्यो आन्सरहरू, सल्युसनहरू आवश्यकता पर्छ। मैले जति नोट्स दिएको छु नि तपाईँहरूलाई।
क्वेसन एन्सर आफै गर्नु, आफै लेख्दा सजिलो हुन्छ।
हजुर?
क्वेसन एन्सर त आफै लेख्दा सजिलो हुन्छ, बुझ्न पनि सकिन्छ, लेख्न पनि सकिन्छ।
हो, सो नोट्स पढ्यो भने त्यसको आन्सर चाहिँ थाहा हुन्छ। ओके, सो हाइपोग्लाइसेमिक, अब यहाँ चाहिँ कुरा बुझौँ। यदि फास्टिङमा blood glucose level less than 50 छ भने, 50 or less than 50 छ भने त्यसलाई भन्ने हाइपोग्लाइसेमिक, पर डिएल अर लेस, त्यो भयो हाइपोग्लाइसेमिक। 70 to 100 normal, 70देखि 100, 100देखि लिएर 125सम्मको रेन्जलाई हामी भन्छौँ प्री डायबेटिक। फास्टिङमा 100देखि लिएर 125 अथवा 110देखि लिएर 125। 70 to 110 पनि युज गरिन्छ एसियन डायबेटिक एसोसिएसनको अनुसार नर्मल रेन्ज र अमेरिकन डायबेटिक एसोसिएसनको अनुसार 70 to 100 milligram जुन छ त्यो नर्मल रेन्ज हो। सो एक नम्बरको तिन, यसको आन्सर चाहिँ के हो? डी, हाइपरग्लाइसेमिक डायबेटिक। ठिक छ? Okay, now number 4 question.
सुगरको नर्मल ए सुगर नि 50 mg पर डिएल भन्दा कम भयो भने त्यसलाई चाहिँ के भन्छ?
हाइपोग्लाइसेमिक भन्ने। 50 अथवा 50 एमजी भन्दा कम छ भने
25 होइन, 25 भन्दा मुनि एउटा मैले न्युरोग्लाइकोपेनिया कि खोइ के भन्ने एउटा टर्म भेटेको थिएँ क्या सर, कतातिर हो?
हो, that is न्युरोग्लाइकोपेनिया हो, होइन? न्युरोग्लाइकोपेनिया हो त्यो चाहिँ थियोरेटिकली, होइन? हामी क्लिनिकली जुन युज गर्छौँ, होइन, क्लिनिकली हेर्दाखेरि चाहिँ यो रेन्जमा हुन्छ। 25 हुनु भनेको न्युरोग्लाइकोपेनिया हो, होइन? त्यो चाहिँ हो, करेक्ट हो। सो त्यो लेभलमा गएपछि चाहिँ ब्रेनमा ग्लुकोजको अभाव हुन्छ, that is ठिक छ, त्यो चाहिँ करेक्ट हो है। यसमा न्युरोग्लाइकोपेनियाको रेन्ज छैन नि, यो दिएको छैन नि अप्सन, त्यही भएर मैले त्यसको कुरा गरिनँ।
अर्कोमा सोधिहाल्नु भने।
अब Which of the following enzyme is used in the most common method for blood glucose estimation? Blood glucose estimation मा सबभन्दा कमनली युज हुने इन्जाइम कुन हो? सो त्यसको चाहिँ हुन्छ आन्सर ग्लुकोज अक्सिडेज इन्जाइम। सबभन्दा पपुलर, सबभन्दा बढी युज हुने यही मेथड हो, GOD POD। So glucose oxidase method. Most specific method भनेर भन्यो भने त्यो चाहिँ हो हाम्रो hexokinase method. Most common glucose oxidase method. अर्को यहाँ फ्रुक्टोकाइनेज, अमाइलेज, यिनीहरू छुट्टै एन्जाइमहरू हुन्। यिनीहरू ब्लड ग्लुकोज एस्टिमेसनमा युज हुँदैन। त्यही भएर सी र डी चाहिँ पहिले चाहिँ रङ आन्सर भएको कारणले अब ए र बीमा मात्रै हामी कुरा गरौँ भनेपछि hexokinase most specific, glucose oxidase most common. यहाँ दुईवटै दिएको छ भन्ने दुइटै के हो त? Enzymatic method. So glucose oxidase is right answer.
Now, which of the following is considered as diagnostic criteria for diabetes mellitus? Fasting plasma glucose को आधारमा कुन चाहिँ लाई हामी डायबेटिक भन्ने, हैन? सो एमा अप्सन छ लेस देन 100, हैन? मैले भर्खरै भने 7 फास्टिङ ग्लुकोज, सो यो नर्मोग्लाइसेमिया हो ए नम्बरको फास्टिङ ग्लुकोज। बीमा 100 to 125 mg per dL, so यो चाहिँ प्री डायबेटिक हो, डायबिटिज पनि छैन, नर्मल पनि छैन, बोर्डर लाइन हाई जसलाई भनिन्छ, प्री डायबेटिक। बीको प्री डायबेटिक, जसलाई हामी इम्पेयर्ड फास्टिङ ग्लुकोज भनेर भन्छौँ। बी नम्बरको 100 to 125 milligram per डिएललाई के भन्छौँ? इम्पेयर्ड फास्टिङ ग्लुकोज। र यो भनेको प्री डायबेटिक अवस्था हो, डायबिटिज भन्दा पहिलाको अवस्था। सीमा more than or equal to 126 milligram per deciliter, यो चाहिँ फास्टिङको डायबेटिकको रेन्ज हो, हैन? Equal to or more than 126 mg per dL. डीमा 140 to 199 mg per dL, यो पनि इम्पेयर्ड ग्लुकोज टलरेन्सको इक्जाम्पल हो, यो पनि प्री डायबेटिक हो। सो डी र बी चाहिँ प्री डायबेटिक, ए नर्मल, सीको भयो हाम्रो diabetic. So according to ADA standards, a fasting blood sugar of 126 milligram per dL or higher on two separate tests indicates diabetes. So दुई वा दुईभन्दा बढी ओकेजनमा, हैन, दुई सेपरेट टेस्टमा यदि 126 भन्दा बढी अथवा 7 मिलिमोल पर लिटर भन्दा हायर यदि आयो भने त्यसलाई हामी डायबिटिज भनेर भन्छौँ। Next question, what does the HbA1c test measure? So HbA1c भनेको ग्लाइकेटेड हेमोग्लोबिन हो। ओके, सो यसले यो चाहिँ आरबिसीमा एट्याच भएको हेमोग्लोबिन हो, सरी, हेमोग्लोबिनमा एट्याच भएको ग्लुकोज हो। अब आरबिसीको लाइफ स्प्यान हाम्रो हुन्छ 3 months, 100 to 120 days हुन्छ। सो जहिलेसम्म आरबिसी इन्ट्याक्ट रहन्छ, आरबिसी लाइज हुँदैन, डाई हुँदैन, त्यतिखेरसम्म ब्लड ग्लुकोज त्यो एचबिएवानसी लेभल चाहिँ कन्सटेन्ट हुन्छ। त्यही भएर यसले चाहिँ average blood glucose over past 2 to 3 मन्थ्सको यसले मिन ब्लड ग्लुकोज अथवा एभरेज ब्लड ग्लुकोज के गर्छ? एस्टिमेट गर्छ। Ketone body levels in blood, incorrect answer. Insulin resistance measure गर्दैन एचबिएवानसीले। इमिडिएट ब्लड ग्लुकोज लेभल पनि मेजर गर्दैन, 2देखि 3 महिना पहिलाको यो ब्लड ग्लुकोज मेजर गर्छ। So HbA1c measures amount of glucose attached to hemoglobin and provide an average of blood sugar level over previous 2 to 3 months. यो क्लियर छ? अब नेक्स्ट छ यो, a fasting blood glucose value of 110 milligram per deciliter falls into which category? यदि कुनै पेसेन्टको फास्टिङ ब्लड ग्लुकोज 110 मिलिग्राम पर डिएल छ भने हामी त्यो कुन क्याटेगोरीमा पर्यो? Normal, pre diabetic, diabetic or hypoglycemia? So normal 70देखि 100 हो, pre diabetic 100 to 125, so this is 110, so 100देखि 125सम्म pre diabetic भयो, त्यो चाहिँ प्री डायबेटिकमा। डायबेटिक 126, more than or equal to 126. So त्यो चाहिँ 126 अथवा त्योभन्दा माथि भयो भने डायबेटिक हुन्छ। Hypoglycemia less than 50 or 50 or less। यदि अप्सनमा लेस देन 70 छ भने त्यो अप्सन पनि हामी हाइपोग्लाइसिमियामा राख्न सक्छौँ, होइन? सो आन्सर हो यसको B, pre diabetic। 100 to 125 mg per डिएलको range के को हो? Pre diabetic.
Sir.
Pre diabetic, हजुर।
हामीलाई नि हाइपोग्लाइसेमियामा लेस देन 70 अनि लेस देन 50 दियो भने कुन चाहिँ राइट हो त हाम्रो एन्सर?
लेस देन 50, यदि दुइटै छ भने लेस देन 50। तर अप्सन यदि एउटा मात्रै छ भने त्यही 70 मात्रै छ, अरू छैन, त्योभन्दा लो छैन भने हामी लेस देन 70मै के गर्नुपर्छ? करेक्ट आन्सर चाहिँ त्यो हुनु। कम्पेरेटिभ हुनसक्छ है, अप्सनको आधारमा ट्रु र फल्स हुने गर्छ।
ओके।
बुझ्नुभयो? ओके।
हजुर sir.
Next, which hormone decreases blood glucose level? कुन हर्मोनले ब्लड ग्लुकोज लेभल घटाउँछ? सो यसमा चारवटा हर्मोन छ।
इन्सुलिन।
ग्लुकागोन है, ग्लुकागोन यो यस्तो हर्मोन हो जुन ग्लुकोज गन भएपछि आउँछ, ग्लुकोज कम भएपछि प्रड्युस हुन्छ। मिन्स यसको काम हो ग्लुकोज लेभल बढाउने। ग्लुकागोन ग्लुकोज गइसकेपछि यो हर्मोन आउँछ र यसले ब्लड ग्लुकोज बढाउँछ। सो ग्लुकागोनले के गर्छ? ब्लड ग्लुकोज लेभल इन्क्रिज गर्छ, ठिक। इन्सुलिन यसको उल्टो काम गर्छ, इन्सुलिनले ब्लड ग्लुकोज लेभल घटाउँछ। समग्रमा भन्दाखेरि ग्लुकागोन, कोर्टिसोल र इपिनेफ्रिन, यो तिनटै ए, सी र डी, यो तिनटै हर्मोनले के गर्छ? ब्लड ग्लुकोज लेभल बढाउँछ। सो करेक्ट आन्सर भनेको बी, इन्सुलिन हो। बाँकी सबै हर्मोनले के गर्छ? ब्लड ग्लुकोज लेभल बढाउँछ। ग्लुकागोनले पनि इन्क्रिज गर्छ, कर्टिसोलले पनि इन्क्रिज गर्छ र इपिनेफ्रिनले पनि इन्क्रिज गर्छ, ठिक। नेक्स्ट हाम्रो छ a random blood glucose of 220 milligram per dL। कुनै पेसेन्टको blood glucose, random blood glucose RBS, कसैको आरबिएस यदि 220 छ भने त्यो के भयो? त्यो भयो Diabetes.
diabetes.
More than or equal to 200 छ भने त्यसलाई हामी डायबिटिज भन्ने। क्लियर? यसमा कुनै कन्फ्युजन छैन। Next question, what is the main clinical utility of an oral glucose tolerance test? Oral glucose tolerance test किन गरिन्छ? सो अप्सन छ मोनिटरिङ एक्युट हाइपोग्लाइसेमिया, यो एक्युट हाइपोग्लाइसेमियाको लागि गरिँदैन। Diagnosing gestational diabetes or impaired glucose tolerance। Impaired glucose tolerance भनेको pre diabetes, pre diabetic condition। Measuring HbA1c, यो पनि रङ हो। Assessing kidney function, kidney function assess गर्नलाई किडनी फङ्सन टेस्ट गरिन्छ। सो बी को आन्सर के हुन्छ? Correct answer, OGTT is used to screen for yes
Gestational diabetes.
Okay, for diagnosing gestational diabetes or pre-diabetes। Pre-diabetes अन्तर्गत हाम्रो इम्पेयर्ड ग्लुकोज टलरेन्स पनि हुन्छ अथवा इम्पेयर्ड फास्टिङ ग्लुकोज पनि हुन्छ है। सो के को लागि?
यसमा नि डक्टरले नि यो ओजिटिटीमा कसै कसैलाई 75 mg glucose भन्छ, कसै कसैलाई 100 mg glucose भन्छ।
हजुर।
खानु चाहिँ कति पर्ने हो खास?
यो जुन गेस्टेसनल डायबिटिजको लागि गरिन्छ प्रेग्नेन्ट लेडीहरूमा, त्यो चाहिँ 100 ग्राम ग्लुकोज 3 आवर्समा, 3 आवर्ससम्म त्यसको 1 1 आवरको इन्टरभलमा।
ग्लुकोज एस्टिमेसन गर्नुपर्छ fasting, first hour, second hour, third hour in case of pregnant women. यदि उसको ग्लुकोज च्यालेन्ज टेस्ट एबनर्मल छ भने, फेरि यसमा ग्लुकोज च्यालेन्ज टेस्टको कुरा छैन, यो नोट डाउन तपाईँ नोट गर्न सक्नुहुन्छ। एउटा टेस्ट हुन्छ जसको नाम हो ग्लुकोज च्यालेन्ज टेस्ट।
सिटी।
यो प्रेग्नेन्सीको केसमा मात्रै गरिन्छ। यसमा के गरिन्छ भन्दाखेरि फर्स्ट ट्राइमेस्टर स्क्रिनिङमा अन्तर्गत हो यो। यसमा के गरिन्छ भन्दाखेरि 50 ग्राम ग्लुकोज चाहिँ खुवाइन्छ अनि ऱ्यान्डमली कुनै पनि यो यसमा चाहिँ फास्टिङ कन्डिसनको आवश्यकता पर्दैन है।
वान आवर्समा।
50 ग्राम ग्लुकोज पेसेन्टलाई जोखेर खुवाउने अनि एक घन्टापछि ब्लड ग्लुकोज लेभल मेजर गर्ने। यदि ब्लड ग्लुकोज लेभल 140सम्म अथवा त्योभन्दा हाई आयो भने त्यसको लागि ओजिटिटीमा जाने, त्यो डायबिटिजको सस्पिसन हुन्छ। 140भन्दा यदि बढी ग्लुकोज च्यालेन्ज टेस्टमा सुगर आयो भने त्यो के हुन्छ? डायबिटिकको इन्डिकेसन हुन्छ। तर त्यसको कन्फर्मेसनको लागि के गर्नुपर्छ? 100 ग्राम ग्लुकोजको ओजिटिटी गर्नुपर्ने हुन्छ, ओरल ग्लुकोज टलरेन्स टेस्ट। त्यसको लागि पहिला फास्टिङ ब्लड ग्लुकोज लिने, त्यसपछि पेसेन्टलाई 100 ग्राम ग्लुकोज डिजल्भ गरेर खुवाउने पानीमा घोलेर, अनि पहिलो एक घन्टापछि, 2 घन्टापछि र 3 घन्टापछि ब्लड ग्लुकोज मेजर गर्ने। अनि अन्य व्यक्तिहरूमा, नन डायबेटिक अथवा मेलमा अथवा नन प्रेग्नेन्ट फिमेलमा होइन, यदि हामीले पहिलो पटक प्रि डायबेटिक अथवा डायबेटिक स्क्रिनिङ गर्नु पर्यो भने 75 ग्राम ग्लुकोज खुवाएर स्क्रिनिङ गरिन्छ। क्लियर छ यो? ओके, सो बीको आन्सर चाहिँ करेक्ट आन्सर हो।
भयो सर, क्लियर।
Yes, any confusion, any question?
No sir.
Okay, so let's proceed होइन। अब अर्को क्वेसन छ। What is
sir, HbA1c को चाहिँ कति हो नर्मल रेन्ज?
नर्मल रेन्ज चाहिँ तपाईँको 5.8सम्म छ नन डायबिटिजमा होइन। तर डायबिटिज कन्फर्म गर्नको लागि more than or equal to 6.5 हुनु पर्यो। त्यो चाहिँ नोट डाउन गरिहाल्नु। डायबिटिज
भन्नु त?
हुनको लागि जसरी फास्टिङ 126 अथवा त्योभन्दा हाई हुनु पर्यो, पिपी 200 अथवा त्योभन्दा हाई हुनु पर्यो, त्यस्तै HbA1c more than or equal to 6.5 हुनुपर्छ। Did you note down? Note गर्नुभयो तपाईँले? More than or equal to 6.5%, ठिक? Okay, so what is the main cause of type 1 diabetes? Type 1 डायबिटिजको मुख्य कारण के हो?
के सोध्दै?
अब एउटा फास्टिङमा
टाइप 1 डायबिटिजको मुख्य कारण के हो? सो पहिलोमा आन्सरमा
माइक म्युट गर्नु न ल अरूले। माइक म्युट गर्नु त।
इन्सुलिन रेसिस्टेन्स पहिलो आन्सर। सब इन्सुलिन रेसिस्टेन्सको कारणले टाइप 2 डायबिटिज हुन्छ।
अहिले गर्दा नि नर्मल हुन्छ फास्टिङ, तर पिपी 230 भन्दा माथि हुन्छ।
यस, सो टाइप 1 डायबिटिजको मुख्य कारण अब यसमा अप्सनमा दिएको छ। First option insulin resistance. So insulin रेसिस्टेन्सको कारणले टाइप 2 डायबिटिज हुन्छ। बीमा छ pancreatic beta cell destruction, high carbohydrate diet, obesity होइन। सो ए, सी र D, insulin resistance, high carbohydrate diet अथवा ओबेसिटी, यो तिनटैको कारणले टाइप 2 डायबिटिज मेलाइटस हुन्छ। Type 1 diabetes mellitus pancreatic beta cell डिस्ट्रक्सनको कारणले हुन्छ। यदि प्याङ्क्रियाजमा जुन बिटा सेल छ, प्याङ्क्रियाजमा अल्फा सेल, बिटा सेल दुई प्रकारको सेल हुन्छ। अर्को चाहिँ डेल्टा सेल पनि हुन्छ, तर हामी अल्फा र बिटाको कुरा गरौँ। अल्फाले ग्लुकागोन हर्मोन बनाउँछ र बिटाले इन्सुलिन बनाउँछ। सो यदि प्याङ्क्रियाजको बिटा सेल डिस्ट्रोय भइसकेको छ कुनै कारणले भने त्यो अवस्थामा इन्सुलिनको प्रोडक्सन हुँदैन र इन्सुलिनको डेफिसियन्सीको कारणले गर्दाखेरि टाइप 1 डायबिटिज हुन्छ। सो बिटा सेल ड्यामेज भयो भने के हुन्छ? इन्सुलिनको प्रोडक्सन हुँदैन अनि इन्सुलिनको के हुन जान्छ? डिफिसियन्सी हुन जान्छ। सो त्यसको कारणले जुन डायबिटिज हुन्छ, हामी त्यसलाई टाइप 1 डायबिटिज भन्छौँ। यो चाहिँ अटो इम्युन डिस्ट्रक्सन हुन्छ यसमा है। So it is caused by autoimmune, type 1 diabetes is caused by autoimmune destruction of insulin producing pancreatic beta cell. Now, next question. What effect does ascorbic acid, vitamin C, have on glucose oxidase method? Vitamin C को कारणले जुन हाम्रो यो ब्लड ग्लुकोज एस्टिमेसन छ, त्यसमा के प्रभाव पर्दछ? सो भाइटामिन सी यदि हाई लेभलमा छ भने, हैन, यो के हुन्छ भन्दाखेरि यसले इन्टरफेयर गर्छ टेस्टको रिजल्टमा। सो ब्लड ग्लुकोज लेभल यसले डिक्रिज गर्ने काम गर्छ, इन्क्रिज यसमा हुँदैन, किनकि यो इन्जाइमेटिक मेथड हो है। सो नन स्पेसिफिक रिएक्सन हुँदैन। Decreases the result, interferes with the reaction, यसले रिजल्टलाई डिक्रिज गर्छ। सो करेक्ट आन्सर के हो? It decrease the result. So enzymatic एसेहरूमा यदि धेरै हाई लेभलमा छ भने त्यो इन्टरफेयर गर्न सक्छ। नेक्स्ट क्वेसन छ, what is the name of a blood test done after fasting overnight in case of blood ग्लुकोजको कुरा गर्ने हो भने त्यसलाई हामी फास्टिङ ब्लड सुगर टेस्ट भनेर भन्छौँ अथवा फास्टिङ ब्लड ग्लुकोज भनेर भन्छौँ। जुन ब्लड ग्लुकोज एस्टिमेसन 8देखि 12 घन्टाको फास्टिङमा गर्नुपर्ने हुन्छ। 12 घन्टाभन्दा बढीको फास्टिङ हुनु हुँदैन। ओके, then next छ, what is the blood glucose test? यहाँ चाहिँ एड हुन्छ, ब्लड टेस्ट मात्रै होइन, blood glucose test. So what is the blood glucose test done 2 hours after eating? So postprandial blood glucose, 2 hours postprandial blood glucose भनेर भनिन्छ। पोस्ट प्रान्डियल शब्दको अर्थ हुन्छ after food. So 1 hour postprandial पनि हुनसक्छ, 2 our post prandial पनि हुनसक्छ। सो युजुअली डायबेटिक स्क्रिनिङको लागि 2 hours postprandial glucose, blood glucose level measure गरिन्छ। Okay, so that's all regarding आजको क्लासमा चाहिँ यो हामी ब्लड ग्लुकोज र विभिन्न अब्जेक्टिभ क्वेसनहरू, एमसिक्यूहरू डिल गऱ्यौँ। यस।
जस्तो हामीले पोस्ट प्रान्डियल सुगर चेक गर्दाखेरि किन 2 घन्टामै कुर्छौँ? कोही 1 घन्टामा गरे के हुन्छ?
हजुर, के भन्नुभयो?
जस्तो हामीले पिपी गर्नको लागि 2 घन्टा नै किन कुर्नु पर्ने हो? 1 घन्टामा गरे पर के हुन्थ्यो?
होइन, के हुन्छ भन्दाखेरि 2 घन्टामा हाम्रो ग्लुकोज टलरेट हुन्छ, नर्मलाइज हुन जान्छ, बुझ्नुभयो? हाम्रो शरीरमा जुन ब्लड ग्लुकोजलाई घटाउने हर्मोन हो, त्यसको नाम हो इन्सुलिन, बुझ्नुभयो? अब हाम्रो जुन इन्सुलिन हर्मोन छ, त्यो एकै पटकमा निस्किँदैन प्याङ्क्रियाजबाट, दुई पटकमा निस्कन्छ। पहिलो पटक चाहिँ हामी खाना खाएको 15 मिनटपछि रिलिज हुन्छ। फर्स्ट बर्स्ट जुन हुन्छ पहिलो, त्यो खाना खाएको 15 मिनटपछि रिलिज हुन्छ। त्यो कुन इन्सुलिन हो? जुन प्याङ्क्रियाजमा बनेर स्टोर भएर बसेको हुन्छ। मेरो कुरा ध्यान दिएर सुन्दै हुनुहुन्छ?
सुनेछु सर, सुनेछु।
तपाईँले मास्टर लेभलको क्वेसन सोध्नुभयो क्या, त्यही भएर यो धेरै राम्रो क्वेसन हो, होइन? तर पिजी लेभलको क्वेसन हो। इन्सुलिन दुई पटक रिलिज हुन्छ खाना खाएपछि, खाना खाएको एक 15 मिनटमा र अर्को चाहिँ 2 आवर्सको नजिक।
हजुर।
है। सो त्यतिखेर जुन फाइनल रिलिज हुन्छ, सो उसले प्लाज्माबाट, ब्लडबाट सम्पूर्ण ग्लुकोजलाई व्यवस्थापन गरिसकेको हुन्छ। यदि मान्छे हेल्दी छ भने र इन्सुलिन यदि राम्रो प्रोडक्सन छ, सबै कुरा नर्मल छ भने त्यो इन्सुलिनले 2 घन्टा
मास्टर लेभलको।
रेगुलर फास्टिङ र पिपी कुरो।
मेरो नेटले काम गरेन कि सर?
ओके, अरू केही डाउट छ भने तपाईँ सोध्न सक्नुहुन्छ। ब्लड ग्लुकोज, हजुर।
सर, एउटा कोही कोही पेसेन्टहरूको फास्टिङ पिपी गर्दा फास्टिङ चाहिँ नर्मल हुन्छ तर पिपी चाहिँ हाई हाई आइरहेको हुन्छ। अब प्रायः त्यस्तो पनि आइरहेको हुन्छ कि।
हजुर।
अनि त्यस्तो पेसेन्टलाई चाहिँ के डायबिटिज पेसेन्ट मान्ने कि नमान्ने, के मान्ने सर?
त्यो सबै डायबेटिकै पेसेन्ट हो। हेर्नुहोस्, फास्टिङ हाई आओस् अथवा पिपी हाई आओस् अथवा दुइटै हाई आओस्, बुझ्नु भएन, त्यो के हो? डायबिटिज नै हो। किन त्यस्तो रिजल्ट आउँछ भन्दाखेरि तपाईँको ल्याबमा मेडिसिन खाइरहेको पेसेन्ट आयो, यसको अर्थ बुझ्नुहोस्, त्यो अलरेडी पुरानो डायबेटिकको पेसेन्ट हो जुन मेडिसिनमा छ, होइन? सो मेडिसिनको डोजको कारणले चाहिँ त्यस्तो हुन्छ। कहिले कहिले फास्टिङ हाई हुने, उसको पिपी चाहिँ नर्मल हुने, कहिले फास्टिङ नर्मल हुने, पिपी हाई हुने, होइन? मेडिसिनको डोज अनुसार बिहान बेलुकाको डोज चाहिँ फरक फरक, यस्तो त्यो कारणहरूले चाहिँ त्यस्तो चाहिँ हुन्छ खासमा त्यो। यदि उसले पुरै मेडिसिन एभोइड गर्यो भने उसको रिजल्ट चाहिँ दुइटैमा हाई त्यस्तो आउने सम्भावना चाहिँ हुन्छ।
ए, धन्यवाद।
कहिले पेसेन्टले मेडिसिन खाएर दिएको हुन्छ, किनकि उसलाई डक्टरले त्यही अनुसार भनेको हुन्छ। तपाईँ यो एक दिन कुनै दिन उसले इन्स्ट्रक्सन गर्छ, औषधि नखाएर यो जाँच गराउनुहोस्, कहिले खाएर, त्यसको आधारमा बुझ्नुभयो कुरो। सो हामीलाई
Hello sir.
Never.
Hello.
त्यो चाहिँ हुन सक्छ तपाईँको फास्टिङ।
सर, ग्लुकोजको पिक भ्यालु कति छ?
हजुर?
अहिले ग्लुकोजको पिक भ्यालु कति रहेको छ अहिले?
पिक भ्यालु भनेको के? कति आवरको पिक भ्यालु?
हजुर। होइन, पिक भ्यालु अहिले कति छ त्यो भनेको।
मैले बुझिनँ, पिक भ्यालु भनेर तपाईँ बुझ्नु भएको के सोध्नु भएको बुझिनँ। पिक भनेको हाइएस्ट हाइएस्ट भ्यालु भनेर सोध्नु भएको तपाईँले?
ग्लुकोजको पिक भ्यालु भनेको। हजुर, पिक भ्यालु भन्छ, हाइएस्ट भ्यालु भन्छ।
हाइएस्ट भ्यालु त तपाईँको जति पनि आउन सक्छ नि, होइन? 400 450सम्म आउन सक्छ। त्यो अब त्योभन्दा बढी, 400भन्दा बढी आयो भने त एकदमै त्यो कोमामै जान्छ पेसेन्ट, होइन? सो तपाईँले त्यो नर्मली कति हाईसम्म आउन सक्छ पेसेन्टको त्यो सोध्नु भएको?
होइन, पिक भ्यालु भनेको त्यो 180 मिलिग्राम हुन्छ सर।
त्यसलाई पिक भ्यालु भन्दैन त, त्यही भएर त तपाईँले गडबड गर्नुभयो। त्यसलाई पिक भ्यालु भनेर भन्दैन कि, त्यसलाई के भन्छ?
सर।
रेनल थ्रेस होल्ड भनेर भन्छ। क्वेसन सोध्न गडबड भयो बाबु है। It is not called as peak value है। के भन्छ त्यसलाई? रेनल थ्रेस होल्ड, होइन? त्यसको अर्थ के भयो भन्दाखेरि यदि प्लाज्मामा 180 भन्दा होइन बढी यदि ब्लड आयो भने, ब्लड ग्लुकोज भयो भने के हुन्छ? त्यो युरिनमा देखा पर्छ।
युरिनबाट पास
Yes, so it is not called as peak value. यसलाई के भन्ने?
Renal threshold.
Yes, renal threshold.
Sir, युरियाको कति हुन्छ?
हजुर?
युरियाको पनि थ्रेसोल्ड हुन्छ सर, रेनल थ्रेसोल्ड?
युरियाहरूको रेनल थ्रेसहोल्ड हुँदैन, त्यो सिग्निफिकेन्ट पनि हुँदैन थ्रेसहोल्ड।
पाँच।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, सुन्नुहोस्, म तपाईँले यो यसको सिकाइदिन्छु। कस्तो सब्सटेन्सको थ्रेसहोल्ड हुन्छ, र कुन सब्सटान्सको थ्रेसहोल्ड हुँदैन, त्यो कुरा चाहिँ यो क्वेसन कहाँबाट आयो, कसरी यो ब्रेनमा आयो, त्यहाँबाट म सुरु गरिरहेको छु, होइन? किन थ्रेसहोल्ड कुन सब्सटान्सको हुन्छ? किडनीमा जुन फिल्टर हुन्छ, सबै सब्सटान्स युरिनमा बगेर जाँदैन, होइन? पहिलो पटकमा जुन फिल्टर हुन्छ किडनीमा, त्यो प्रोटिन मात्रै फिल्टर हुन्छ। ध्यान दिएर सुन्नुहोस् यो है, एकदम ध्यान दिएर। पहिलो पटकमा प्रोटिन मात्रै फिल्टर हुन्छ है, त्यो पनि 68,000 डाल्टनभन्दा ठुलो अथवा त्यो साइजको प्रोटिन मात्रै फिल्टर हुन्छ। 68,000 डाल्टनभन्दा सानो प्रोटिन जुन छ, त्यो छान्न सक्दैन फर्स्ट ग्लोमेरुलसमा, नेफ्रोनको ग्लोमेरुलसमा। सो त्योभन्दा सानो मोलिक्युल जति पनि हुन्छ, त्यो सबै मोलिक्युल चाहिँ रेनल ट्युब्युलमा आइहाल्छ। सो बडीले के गर्छ अब त्यसमा? धेरै बडीको लागि युजफुल सब्सटेन्सहरू त्यहाँ प्रेजेन्ट हुन्छ, जस्तै अमाइनो एसिड प्रेजेन्ट हुन्छ, ग्लुकोज प्रेजेन्ट हुन्छ, सर्टेन तपाईँको एल्कलीहरू प्रेजेन्ट हुनसक्छ। सो त्यसलाई रिएब्जर्ब गर्छ हाम्रो उसले, हाम्रो किडनी ट्युब्युलले रिएब्जर्ब गर्न सक्छ, होइन? सो कतिसम्म हाई भयो भने किडनीले रिएब्जर्ब गर्न सक्छ, त्यो नै हाम्रो रेनल थ्रेसहोल्ड हो। सो ग्लुकोजको केसमा यदि 180 मिलिग्राम प्लाज्मा ग्लुकोज लेभलको त्यो लेभलसम्म छ भने के हुन्छ भन्दाखेरि हाम्रो किडनीले त्यसलाई एब्जर्ब गरेर ब्लडमा लिएर आउँछ। त्योभन्दा हाई भयो भने किडनीले आफ्नो सरेन्डर गरिदिन्छ, हात उठाइदिन्छ, म सक्दिनँ। अनि त्यो अवस्थामा के हुन्छ? ग्लुकोज युरिनमा प्रेजेन्ट हुन्छ। Okay, so renal threshold amino एसिडको हुनसक्छ, ग्लुकोजको हुन्छ, तर युरिया र क्रेटिनिनको हुँदैन, युरिक एसिडको हुँदैन। किन? किनकि यिनीहरू बडीको अनावश्यक तत्त्वहरू हुन्, बडीलाई चाहिने तत्त्वहरू होइन। युरिया, क्रेटिनिन, युरिक एसिड बडीले किन बनाउँछ? बाहिर युरिनको पिसाबको माध्यमबाट बाहिर फाल्नको लागि।
वेस्ट प्रोडक्टहरू।
Normally, yes, these substances are normally present in urine in high concentration. यो सब्सटान्सहरू युरिनमा प्लाज्मा भन्दा जहिले पनि हाई कन्सन्ट्रेसनमा हुन्छ। सो प्लाज्मामा यदि युरिनमा यदि कम यसको कन्सन्ट्रेसन छ भने हामीले चिन्ता गर्नुपर्छ कि युरिनमा युरिया कम किन छ, त्यो हामीले सोच्नुपर्छ, कहाँ गडबड भयो, हाम्रो किडनीले छान्न सकेन कि। क्रेटिनिनको पनि त्यही कुरा छ, प्लाज्मामा यसको लेभल कम हुनुपर्छ, युरिनमा यसको लेभल हाई हुनुपर्छ। जब युरिनमा यो फिल्टर हुँदैन अनि प्लाज्मामा यसको लेभल बढ्छ। युरिया लेभल यदि प्लाज्मामा हाई छ भने के यसको अर्थ भयो? जति मात्रामा युरिनमा आउनु पर्ने हो युरिनमा आएन, अड्केर बस्यो। सो त्यसबाट किडनीको फङ्सन त्यही भएर थाहा हुन्छ। क्रेटिनिनको पनि त्यही कुरा छ, युरिनमा आउनु पर्ने तर युरिनमा फिल्टर भएर आएन भने यसको अर्थ किडनी बिग्रेको छ। सो कहाँ अड्क्यो त्यो ट्राफिक जाम कहाँ भयो? प्लाज्मामा ट्राफिक जाम भयो। सो प्लाज्मामा युरिया क्रेटिनिन हाई हुन्छ, किडनी डिजिज हुन्छ। प्रोटिन
Thank you, sir.
So यदि प्रोटिन युरिनमा देखा पर्यो भने ओहो, किडनीले त छान्नै सकेन, प्रोटिनलाई ब्लडमा लिएर छान्न सकेन, सो किडनी बिग्रेको छ, ग्लोमेरुलस है। सो यसरी हामीले बुझ्नुपर्ने हुन्छ है, कुन सब्सटेन्सको रेनल थ्रेसहोल्ड हुन्छ, कसको रेनल थ्रेसहोल्ड हुँदैन।
सर, प्लाज्मा ग्लुकोजको लेभल र सेरम ग्लुकोजको लेभल फरक हुन्छ कि कति डिफरेन्स हुन्छ कि हुँदैन सर?
फरकै हुन्छ, तर तपाईँले सेरम ग्लुकोज लेभल भनेर कसैले सोध्दैन। तपाईँले के सोध्छ मान्छेले? प्लाज्मा ग्लुकोज लेभल नै सोध्छ। अलिकति हाई हुन्छ, 5 to 10% high हुन्छ सेरम ब्लड ग्लुकोज, होइन? तर युनिभर्सली पुरै संसारमा के रेफरेन्स रेन्ज के को छ? प्लाज्मा ग्लुकोजको। सेरम ग्लुकोजको रेफरेन्स रेन्ज छैन। हामीले प्लाज्माबाट ग्लुकोज गर्नुपर्ने हुन्छ। अब हामी गर्दैनौँ, त्यो चाहिँ हाम्रो गल्ती हो। Any question?
Sir.
अझै?
है। अब पिक ग्लुकोज नभन्नु, मलाई त क्वेसनै बुझिरहेको थिएन, यो पिक ग्लुकोज कहाँबाट आयो? रेनल थ्रेसहोल्ड, हजुर।
सर। यो नि त्यो जुन सुगरको दबाई खाने पेसेन्ट हुन्छ नि, उनीहरूको सुगर चाहिँ 180 भन्दा कमै हुन्छ होइन, फास्टिङ पिपी दुइटै? तर युरिनबाट पास भइरहेको हुन्छ त मेडिसिनको कारणले भन्छ, त्यो चाहिँ के हुन्छ सर खास?
होइन, 180 भन्दा कम हुँदाखेरि देखिँदैन।
होइन, आइरहेको हुन्छ सर कतिवटा पेसेन्टको नि, 180 भन्दा त कमै हुन्छ फास्टिङ पिपी होइन, तर अनि त्यो देखिरहेको हुन्छ डक्टरलाई भन्नु भने चाहिँ, अनि त्यो दबाई खाएर अनि युरिनबाट त्यो सुगर
मेडिसिनको कारणले हो।
होइन, त्यो पनि हुनसक्छ अथवा उसको किडनी बिग्रेको हुनसक्छ। किडनी ड्यामेज भयो भने रेनल ट्युबुलर डिजिज, किडनी ट्युब्युलको यदि डिजिज भयो, डायबिटिकको व्यक्तिको यदि किडनी बिग्रेको छ भने त्यो अवस्थामा आउन सक्छ। अर्को यदि रेनल थ्रेसोल्ड, रेनलको कुनै चाहिँ तपाईँको ट्युबुलर डिजिज छ र त्यसको कारणले एब्जर्प्सन भइरहेको छैन अथवा जेनेटिक डिजिज छ, त्यो कारणले हुनसक्छ। कहिलेकाहीँ नर्मल व्यक्तिमा के हुन्छ, प्लाज्मा ग्लुकोज नर्मल हुन्छ, युरिनमा ग्लुकोज देखिरहेको हुन्छ। सो एकैचोटि कसैलाई एकदमै हाई डोजमा सुगर चढाइदियो भने त्यो अवस्थामा हुनसक्छ। रेनल थ्रेसहोल्ड यदि घटबड भयो भने त्यो अवस्थामा पनि हुन्छ। त्यो कारणहरू चाहिँ हुनसक्छ। मेडिसिनको प्रभाव पनि हुनसक्छ त्यो कुराहरू। Yes, so that's all for today's class. Thank you. Good night.
Thank you, sir.
Good night, sir.